प्रधानमन्त्रीलाई नै हटाएर अर्को प्रधानमन्त्री नियुक्त गर्ने आधिकारिक संस्था चाहिन्छ। त्यो भनेको चाहिँ सर्वोच्च आयोगको नयाँ व्यवस्था अबको संविधानमा हुनुपर्छ। अब बिचरा दुर्गा प्रसाईजीको बारेमा उहाँ कसैको एउटा वेको लागि काम गर्नु भएको छ, हुन नचाहेको राजालाई राजा बनाउँछु भनेर लाग्नु भएको छ। जो लुसिफरहरूको योजना त्यसलाई एम्बुसमा पार्न सफल भएको त नेपाली सेनै हो, यसमा दुई मत छैन। ट्र्याकमा ल्याउन सकेन भने निकममा हामी देशभक्तहरू हुन्छ। क्याबिनेटले गरेको निर्णयमाथि छानबिन गर्ने निकाय नै छैन। पार्ट एम्बुसम्यान सिस्टम चाहिन्छ। यो सरकारको वैधानिकतामाथि नै प्रश्न उठेको छ। ठिक छ, त्यसमा त हामी जिम्मेवारी हुनु पर्यो नि त। सुरक्षा निकाय मात्र त निर्णायक होइन। वा जल्यो भनेर ताली बजाउनु सट्टा त्यहाँ जानु पर्थ्यो नि। यो त सुशीला कार्की अहिलेको प्रधानमन्त्रीलाई अझै हामीले जिम्मेवारी बनाउनलाई हाम्रो भूमिका हुनु पर्यो। कहाँ कहाँ आगो लगाउनु पर्ने रहेछ, को कोलाई के के गर्नुपर्ने रहेछ भन्ने कुरा त हामीले पनि सिक्यौँ। सुशीला कार्कीमाथि चाहिँ त्यो गर्न सकिँदैन भन्ने हुन्छ र भ्रष्टाचार छानबिन आयोग गठन गर्छु भनेको थियो, त्यो गठन गरेको छैन, किन हो? यो सरकारलाई प्रश्न सोध्नुपर्छ। अब एउटा जेनजी भन्छ प्रत्यक्ष राष्ट्रपति, एउटा जेनजी भन्छ प्रत्यक्ष प्रधानमन्त्री, एउटा जेनजी भन्छ प्रान्तीय हटा, एउटा जेनजी भन्छ राजालाई। निर्मल निवासमा चाहिँ 2 दिन बस्न नसकेर सम्भवतः उहाँ कसैको त्यहाँभित्र कुनै म्यासकरको योजना बनाएको थियो कि त्यो त निर्मल निवास स्रोतले बोल्न पर्ने हो। छोडिसकेको नागार्जुन दरबारमा ज्ञानेन्द्र लगेर सुरक्षा दिन परेको भन्ने कुरा पनि आयो। पारसको श्रीमतीको रूपमा हिमानी नभित्रिएको भए यो देशमा अहिले पनि पारस राजा हुनुपर्छ भन्ने माग हुन्थ्यो। हतियार दुरुपयोग गर्नेहरूमाथि अनुसन्धान गर्नलाई ल्याकतै राख्दैन, जसलाई नीतिगत निर्णयमाथि हामी अनुसन्धान गर्न सक्दैनौँ भन्छ अख्तियार।
स्वागत छ।
धन्यवाद।
प्रमाणजी, पार्टी खोल्नुभयो, राजनीतिक कर्ममा लागिराख्नु भएको छ, निरन्तर विचार दिइराख्नु भएको छ, सामाजिक सञ्जालमा लेख्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, परिवर्तनको कुरा गर्नुहुन्छ, देश बिग्रियो भन्नुहुन्छ, सपार्नुपर्छ भन्नुहुन्छ, वैकल्पिक शक्तिको खाँचो छ भन्नुहुन्छ। यसो भन्ने दलहरू भनिरहेका छन्। परिवर्तनको आन्दोलन चाहिँ तपाईँहरूले खोजे जस्तै भयो कि खोजे भन्दा अलि बढी नै भयो कि कस्तो खालको हो यो? तपाईँहरूले भन्दै हुनुहुन्थ्यो परिवर्तन आन्दोलन, वैकल्पिक शक्ति आवश्यकता यी भएनन्, पुराना भएनन्, देशमाथि गद्दारी भयो, राष्ट्रद्रोह भयो भन्दै हुनुहुन्थ्यो। त्यसैको असन्तुष्टिको जगबाट एक खालको अकल्पनीय चाहिँ डढेलो सल्कियो देशमा र एक खालको परिवर्तन भन्ने कि अब यो अवस्था भन्ने एक खालको नयाँ परिवेश तयार भएको छ। यो कस्तो खालको परिवेश हो? तपाईँहरूले खोजे जस्तै नयाँ परिवेश हो या तपाईँहरूले खोजेका परिवेशमा अर्कैले घुङ्रो हालिदियो? के हो यो अहिलेको यो परिवर्तनको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ?
तपाईँले ठिक भन्नुभयो। मूलत परिवर्तन आवश्यक थियो। यो नमिलेको संविधान मिलाउनु पर्ने थियो, परिवर्तनको आवश्यकता भनेको थियो। शासकीय स्वरूप मिलाउनु पर्ने थियो, राज्य प्रणाली मिलाउनु पर्ने थियो। त्यो नमिलाइकन चाहिँ भ्रष्टाचारको अन्त्य हुँदैन थियो, सुशासन आउँदैन थियो, स्थायी सरकार बन्दैन थियो। यो राजनीतिक रूपमा चाहिँ तथ्यगत घटनामा यी थिए। यसलाई रूपान्तरण गर्नु पर्थ्यो र हामीले जो चाहना राखिरहेका थियौँ त्यो हाम्रो चाहना इमान्दार देशभक्त नेतृत्वहरूको टिम मिलेर सर्वपक्षीय नागरिक सरकार बनाएर निकास दिनुपर्छ भन्ने थियो। तर यो हाइज्याक भइदियो। विध्वंसकारीहरूले चाहिँ सरकार परिवर्तन गर्न सफल भएका छन्। एक हिसाबले देशद्रोहीहरू हाबी भए, राष्ट्रमा आगो लगाएर राष्ट्रको खरानी टीका लगाएर हिँड्नुपर्छ भन्नेहरू अहिले हाबी भएका छन्। अब हामीलाई चुनौती, झन् देशभक्तहरूलाई चुनौती थपियो। यो राष्ट्रलाई अब त्यो खरानीको डल्लोबाट निर्माण कसरी गर्ने भन्ने चाहिँ थप चिन्ता, राष्ट्रवादी चिन्ता चाहिँ थप बढेको छ।
अब यो बढेको चिन्ताभित्र दलहरू कहाँ छन्? यो तपाईँका दललाई मात्रै बढेको चिन्ता, तपाईँलाई मात्रै बढेको चिन्ता त होइन होला, अन्य राजनीतिक शक्तिहरू पनि होलान्। यो आन्दोलनमा डढेलोसँगै राजनीतिक दलहरूका कार्यालय पनि डढे, राजनीतिक विचार पनि डढो, राजनीतिक पार्टी पङ्क्ति पनि डढे, पुरै निर्दलीय व्यवस्था सुरु हो भने जस्तो शून्यता छ नि त। अहिले एउटा भ्याकुम छ कि पोलिटिकल पार्टीहरूको उपस्थिति नै छैन, शून्य जस्तो।
होइन, अब ठुला पार्टीहरूका ठुला नेतृत्वहरूले, मुख्य नेतृत्वहरूले त सोच्ने कुरा भयो, त्यो उहाँहरूको पार्टीलाई आगामी कसरी लिएर जानुहुन्छ त्यो उहाँहरूको कुरा भयो। तर यो घटना जन्मनुमा त मुख्य गरी चाहिँ काङ्ग्रेस एमाले माओवादीको मुख्य नेतृत्व नै हो, जसले नमिलेको संविधान जारी गरे। समस्या त त्यहाँबाट भयो। त्यसकारण आम नागरिकमा एउटा के थियो भने दलीय व्यवस्था हो, प्रजातन्त्रकै प्रयोगद्वारा राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने कुरा आम नागरिकमा थियो र त सुध्र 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 भनिरहेको थियो नेपाली जनताले। त्यो सुध्र भनेको नमिलेको संविधान मिलाऊ भनेको हो। र पछिल्लो चरण चाहिँ आजित भएर नेपाली जनताले अब अस्ति 23 र 24 गतेभन्दा अगाडिसम्म तपाईँहरू फोर्सफुल्ली रिटायरमेन्ट आफै हुने कि हामीले फोर्सफुल्ली रिटायरमेन्टमा लिएर जाउँ भन्ने खालको चुनौती दिइएको थियो। त्यसकारण अरू दलहरू कहाँ छन् भन्ने कुरा चाहिँ काङ्ग्रेस एमाले जान्ने कुरा भयो, त्यो कसरी अगाडि बढ्छ। अब हाम्रो दलको कुरा भन्दा अब हाम्रो पार्टी नेपालको त बृहत राजनीतिक उद्देश्य भएको हुनाले यो संविधानलाई चाहिँ परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ चुनौती थप्या हिसाबमा अबको मुभमेन्ट के त, कसरी जाने त भन्ने विषय चाहिँ छ। हाम्रो पार्टी नेपाल चाहिँ ठिक छ, देशद्रोहीहरूले फेरि एकपल्ट आगो लगाउन सफल भए। पहिला सानो सानो स्केलमा आगो लगाएको थिए, अस्थिर नेपाल कायम राख्ने योजनामा कार्यान्वयन भइरहेकै थियो हैन। तर अब चाहिँ अब आगो लगाउनु पर्ने लगाइसके, हाम्रो नेपाल जति झर्नुपर्ने झरिसक्यो, अब उठाउन मात्र बाँकी हो। त्यसको नेतृत्व हाम्रो पार्टी नेपालले गर्ने गरेको अहिले हामी अगाडि बढिरहेको स्थिति हो।
अब ल बताउनुहोस् त ठ्याक्कै, तपाईँसँग तपाईँको पार्टीले जुन दृष्टिकोण राख्नु भएको छ पार्टीको तर्फबाट, तपाईँको तर्फबाट एउटा नेतृत्वले दिनुपर्ने अहिलेको आवश्यकता पनि हो, विचार दिनुपर्ने कुरा के हो त? अबको बाटो, अब के गर्ने भन्ने कुरामा, यो उठाउने कुरामा अब के गर्ने भन्ने कुरामा तपाईँको पार्टीले अगाडि सारेको सूत्र के हो?
सबभन्दा पहिला त एक किसिमबाट जति नै विध्वंसात्मक घटना भए पनि 23 गते एकदमै देशभक्त जेन्जीहरूको, जो वास्तविक जेन्जीहरूको आवाज थियो, त्यो आवाजले आम नागरिकमा ए यो कुरा ठिक हो भन्ने राजनीतिक म्यासेज पुगिरहेको थिएन। त्यो 23 गतेको पहिलो विद्रोहले चाहिँ, त्यो प्रदर्शन भनौँ, त्यो विद्रोहभन्दा पनि त्यसले म्यासेज दियो, त्यो हाम्रो लागि पुँजीको रूपमा रह्यो। जस्तो भ्रष्टाचारको अन्त्य यो व्यापक थियो, यो दलहरू हामी सबैले उठाइरहेकै थियौँ। यो काङ्ग्रेस एमाले माओवादीभित्रका सुधारवादी अरू नेतृत्वहरू त हुनुहुन्थ्यो नि त, उहाँहरूले पनि उठाइरहनु भएको थियो। त्यो 23 गतेको वास्तविक जेन्जीहरूको आन्दोलन, त्यो प्रदर्शनले जे म्यासेज दियो, अब भ्रष्टाचारको अन्त्य गर्ने सूत्र के हो, स्थायित्वको सूत्र के हो, सुशासनको सूत्र के हो भन्ने कुरालाई हाम्रो पार्टी नेपालले चाहिँ प्रस्तुत गरेको छ। त्यो खाका भनेको नयाँ यो शासकीय स्वरूप, नयाँ राज्य प्रणाली अन्तर्गत। मैले उदाहरण दिन्छु, यो अहिलेको संविधान नमिलिएको कसरी हो र यो संविधानले भ्रष्टाचारको संरक्षण कसरी गर्थ्यो, गरिरहेको छ अहिले पनि। यसले अराजकतालाई कसरी प्रश्रय दिइरहेको छ, राज्य अपराधीहरूलाई यसले कसरी जोगाउँछ यो संविधानले भन्ने कुरा जो विद्यमान अवस्थामा थियो, अब जेनजीहरूले त्यसलाई चुनौती दिनुभएको छ। अब यसको विकल्प हाम्रो पार्टी नेपालले अगाडि सारेको छ। जस्तो नम्बर 1, हामी अहिले आलङ्कारिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री संसदबाट निर्वाचित हैन, हाम्रो शासकीय स्वरूप त्यस्तो छ अहिलेको त्यो।
अहिलेको त्यो हो।
यसबाट नेपाल अगाडि बढ्न सक्दैन। किन सक्दैन? राष्ट्रको प्रमुख व्यक्ति भनेको त राष्ट्रपति हो नि, परमाधिपति, पति, संविधानको रक्षक, उहाँलाई विशेष अधिकारै छैन, नम्बर 1। त्यसकारण अबको नयाँ शासकीय स्वरूपमा राष्ट्र प्रमुखलाई सुरक्षा, परराष्ट्र र मुद्रणको अधिकार दिइनुपर्छ, नम्बर 1। नम्बर 2, यो समस्या संविधानले प्रमुख रूपमा कहाँ गाड्यो भन्दा जो हामी भ्रष्टाचार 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 जो अन्त्य त चाह्यौँ, जेनजी भाइहरूले बहिनीहरूले जो अन्त्य त चाहनुभयो, त्यसको शासकीय स्वरूपमा आउनुपर्छ, कानुनमा आउनुपर्छ। हामी त्यो भनेको के हो भने यो संविधानमा संवैधानिक व्यवस्थाको एउटा अङ्ग छ, संवैधानिक परिषदको व्यवस्था। त्यो संवैधानिक परिषदको व्यवस्था अनुसार राज्यको मेन अङ्गहरू, विभागहरू, कूटनीतिक नियोगहरू, यो त राज्यको संरचना हो नि, संस्थाहरू हो नि। यसमा राजनीतिक कार्यकर्ता नियुक्त गर्ने प्रावधान हाम्रो संविधानमै संवैधानिक परिषदको व्यवस्थाले गर्छ। उदाहरणको लागि अहिलेको सरकारले एक किसिमबाट राजनीतिक नियुक्ति ठानेको भनेर राजदूतहरूलाई फिर्ता बोलाएको छ, यद्यपि त्यो अदालतमा मुद्दा विचाराधीन छ क्यारे। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग, एउटा प्रमुख राज्यको चाहिँ संवैधानिक अङ्गमध्ये एउटा संवैधानिक अङ्ग, त्यो अङ्गको प्रमुख बहुमत सरकार जसको छ उसले नियुक्त गर्छ। अब त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति दोहन जो भयो, सार्वजनिक पदमा बसेर अख्तियार दुरुपयोग गर्नेहरूमाथि अनुसन्धान गर्नलाई ल्याकतै राख्दैन, जसलाई नीतिगत निर्णयमाथि हामी अनुसन्धान गर्न सक्दैनौँ भन्छ अख्तियार। क्याबिनेटले गरेको निर्णयमाथि छानबिन गर्ने निकाय नै छैन। यो संवैधानिक समस्या हो। यो संवैधानिक परिषदको व्यवस्थालाई हामीले उल्ट्याउनुपर्छ। त्यसकारण अर्को हाम्रो मेजर पार्ट यो संविधानमा नमिलेको के हो भने राष्ट्रिय सभाको स्वरूप। राष्ट्रिय सभा भनेको जनप्रतिनिधि सभाले गलत गर्यो, नेपाल प्रतिकूलको कानुन बनायो भने, देश विरुद्ध हुने गरेको कानुन निर्माण गर्यो भने, किन प्रतिनिधि सभा त कानुन बनाउने थलो हो, जननिर्वाचितले पनि गलत गर्न सक्छ है, त्यो राष्ट्रहितमा हुनुपर्छ, त्यसको करेक्सन गर्ने ठाउँ हो राष्ट्रिय सभा, जनप्रतिनिधिले गरेका गल्तीलाई सच्याउने ठाउँ। जबकि जनप्रतिनिधि सभाले गरेको निर्णय सच्याउने ठाउँमा देशको बौद्धिक तबका, विषय विज्ञहरू हुनुपर्ने ठाउँमा यहाँ कसले नियुक्त गर्ने भयो? राष्ट्रिय सभा। प्रत्यक्ष सङ्घको सदस्यको निर्णयलाई उल्टाउने चाहिँ को भयो? हाम्रो चाहिँ प्रदेश सांसद अनि मेयर र उपमेयरले चुन्ने मान्छे राष्ट्रिय सभाका सदस्य हुने भए। यहाँ उल्टो भयो नि। त्यसकारण यो संविधानमा के मिलाउनु पर्यो भन्दा शासकीय स्वरूपमा अब न राष्ट्रपति न राजा, राष्ट्राध्यक्ष भनौँ, राष्ट्राध्यक्ष अलि लामो समयको लागि विशेष अधिकारयुक्त अहिले भनेको सुरक्षा, परराष्ट्र र मुद्रण राष्ट्राध्यक्षलाई दिनुपर्छ। ती राष्ट्राध्यक्ष संसदभन्दा बाहिरबाट राष्ट्रको अब्बल मान्छे, सक्षम मान्छे चुनिनुपर्छ, त्यो प्रतिनिधि सभाबाट चुन्ने। मुख्य कुरो हाम्रो विषय विज्ञको समूह नियुक्त हुने भनेको अहिलेको राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदमा रूपान्तरण गर्नुपर्छ, ताकि राज्यको अङ्ग विभाग कूटनीतिक नियोगमा राजनीतिक कार्यकर्ताहरू नियुक्त हुन नपाउन्। जस्तो विश्वविद्यालयमा हामीले भिसी नियुक्त गर्छौँ, राज्यका विभिन्न इन्स्टिट्युटहरूमा राजनीतिक नियुक्ति जहाँ हुन्छ नि त्यहाँ नियुक्त हुने सबै अब बुद्धिजीवी परिषदको मेम्बरहरू मात्रै नियुक्त हुने प्रावधान गर्नुपर्छ। यो नयाँमा जानुपर्छ। हाम्रो पार्टी नेपालले यो भ्रष्टाचार नहुने विधि के त भन्दा भ्रष्टाचार नहुनलाई राज्यका अङ्ग विभाग कूटनीतिक नियोगहरूमा राजनीतिक कार्यकर्ता भर्ना नहुने सिस्टम बनाउनु पर्यो। अर्को मेजर पार्ट एम्बुसम्यान सिस्टम चाहिन्छ। संविधान ऐन कानुन विपरीत चाहे अहिलेको राष्ट्रपति होस्, यदि पहिला राजा भएको समयमा भएको भए पनि हुन्थ्यो, त्यो च्याप्टर त गइसक्यो, अथवा अब हुने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री, एबिसिडी जेसुकै होस्, चेक एन्ड ब्यालेन्स। राष्ट्रपतिले गल्ती गरे भने, म यसलाई अझ उदाहरणसहित म प्रस्ट्याउने अनुमति चाहन्छु। बालुवाटार जग्गा घोटाला काण्ड सबैको अहिले त्यो दृष्टिमा पर्ने भएको हुनाले बालुवाटार जग्गा घोटाला काण्ड क्याबिनेटले गरेको निर्णय हो, त्यो त संविधान त गर्न मिल्दैन थियो, तर क्याबिनेटले गरेको निर्णयलाई चाहिँ हेर्ने निकाय थिएन नि, त्यसकारण त्यो काण्ड घट्यो। त्यस्तै गिरिबन्धुको कुरा, अहिले गिरिबन्धुको विशेष गरी उठेर आएको छ, यद्यपि अरू थुप्रै अब पतञ्जलीको पनि आयो, अब त्यस्तै गरी पछिल्लो चरण चाहिँ चन्द्रगिरीको छ, गोकर्ण रिसोर्ट छ, यावत विषयहरू जो क्याबिनेटले गर्ने निर्णय जो ऐन कानुन संविधानभन्दा विपरीत भयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, त्यसको नियमन गर्ने, त्यसको नियन्त्रण गर्ने। यदि भनेका मानेनन्, मानौँ प्रधानमन्त्रीले भनेको मानेनन्, नियमन गर्दाखेरि पनि उनले मानेनन् भने त्यो प्रधानमन्त्रीलाई नै हटाएर अर्को प्रधानमन्त्री नियुक्त गर्ने आधिकारिक संस्था चाहिन्छ। त्यो भनेको चाहिँ सर्वोच्च आयोगको नयाँ व्यवस्था अबको संविधानमा हुनुपर्छ। त्यसकारण जेनजी भाइ बहिनीहरूले उठाउनु भएको मेजर विषय भ्रष्टाचार विरुद्ध के हो त, कुन मेकानिजमले काम गर्छ भन्दा त्यो चाहिँ राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदमा लिएर जाने नम्बर 1। अर्को राष्ट्रका प्रमुख इन्स्टिट्युटहरूले राष्ट्रपतिदेखि क्याबिनेटसम्मले गलत निर्णय गरे भने छानबिन गर्ने अधिकार सम्पन्न एम्बुड्सम्यान सिस्टमको एउटा संरचना चाहिन्छ, त्यो सर्वोच्च आयोग। यो सुधार गर्ने गरी हाम्रो पार्टी नेपालले अगाडि बढायो। यो गरिसकेपछि के हुन्छ त भन्दा राज्यको मुख्य, जो हामी सबैले बुझ्ने भाषामा राइट म्यान राइट प्लेस भन्छौँ नि, राइट म्यान राइट प्लेसमा जाने बाटो यो भनेको चाहिँ बुद्धिजीवी परिषद, अहिलेको राष्ट्रिय सभालाई त्यहाँ रूपान्तरण गर्नुपर्छ। अर्को सर्वोच्च आयोग, राष्ट्रका प्रमुखदेखि वडा सदस्यसम्म, प्लस हामीले भनिरहेको त अझ के हो भने प्राइभेट इन्स्टिट्युटहरू जति पनि छन् अथवा उद्योग धन्दा कल कारखाना चलाउने उद्योगीहरू जति छन्, त्यो उद्योगीको पनि उद्देश्य हुन्छ नि। सिजी कम्पनीको एउटा उद्देश्य छ, काम गर्ने तौर तरिका छ, त्यहाँ त्यो अनुसार भएन भने पनि नियमन गर्ने निकाय चाहिन्छ, त्यो भनेको सर्वोच्च आयोग। अहिलेको संविधान त्यसकारण बदल्नुपर्छ। सँगै अर्को हाम्रो चाहिँ यो शासकीय स्वरूपमा हाम्रो तीन तहको सरकार छ। प्रदेश सरकार भनेको त यो सिधै राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने गरेको छ हैन। यसलाई चाहिँ अब प्रदेश सरकार सिधै अब सङ्घीयताको हामी सैद्धान्तिक विरोधी हुन सक्दैनौँ। सङ्घीयताको मूल सिद्धान्त भनेको चाहिँ आम नेपालीले राज्यको सेवा र सुविधा आफ्नै घर आँगनमा पाउने हो नि त, जसलाई विकेन्द्रीकरण भनियो हैन। आफ्नो स्थानीय हक उपयोगहरू भरपुर गर्दै विकास, राष्ट्र विकासको लागि चाहिँ स्थानीय निकायबाट अगाडि लिएर जानुपर्छ। त्यसको लागि चाहिँ स्थानीय निकाय सशक्त बनाउनुपर्छ, अर्थात् अहिलेको प्रदेशको अधिकार स्थानीय निकायमा लिएर जाने गरेको हामीले तयारी गर्नुपर्छ। यो मुद्दा हाम्रो पार्टी नेपालले अगाडि बढाएको छ हैन। त्यसकारण हामी अब पहिलाको राजतन्त्र राज संस्थाको कुरा गर्न सक्दैनौँ, हामी प्रतिगमनकारीको कुराकानी गर्न सक्दैनौँ, हामी अग्रगमनको कुराकानी गर्छौँ। अग्रगमन यो गणतान्त्रिक व्यवस्था मात्रै नभनिकन हामीले चाहिँ अब के भन्नुपर्छ, त्यो त भोलि व्यवस्थाको नाम त एबिसिडी जे राखौँ, तर अहिलेको जो आलङ्कारिक राष्ट्रपतिको ठाउँमा अधिकारविहीन होइन, विशेष अधिकार दिएर राष्ट्राध्यक्ष बनाउनु पर्यो। राष्ट्राध्यक्ष प्रतिनिधि सभाबाट चुन्ने, तर राष्ट्रको सक्षम मान्छे प्रतिनिधि सभाभन्दा बाहिर चुन्ने, प्रत्यक्ष निर्वाचित न प्रधानमन्त्री न राष्ट्रपति यो देशको लागि चाहिँ भू परिस्थितिको कारण पनि मिल्दैन। प्रतिनिधि सभाबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री नै हुनु पर्यो, तर अब हुने राष्ट्राध्यक्ष चाहिँ विशेष अधिकार सहितको हुनु पर्यो। यो भयो भने अनि यो संविधानमा जो अहिले व्यवस्था छ नि, एकपल्ट निर्वाचित सरकार भइसकेपछि 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव हाल्न पाइँदैन त भनियो। 5 वर्ष सरकारको लागि एकपल्ट क्याबिनेट बनिसकेपछि 5 वर्षसम्म त्यो चाहिँ फेर्न नपाउने गरेको संवैधानिक व्यवस्था गरेर अगाडि जानुपर्छ। यो भयो भने मूल गरी अहिले हाम्रो देशभक्त जेनजी भाइ बहिनीहरूले उठाउनु भएको मुद्दा सम्बोधन हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ, सुशासनको चाहिँ प्रत्याभूति हुने गरी अगाडि बढ्छ हैन, स्थायी सरकार हुन्छ, राष्ट्र निर्माणको लागि चाहिँ एउटा आधार बन्छ। हाम्रो पार्टी नेपालले यो मुद्दालाई चाहिँ अब अगाडि बढाएर लिएर जान्छ, कार्यान्वयनमा लिएर जान्छ।
ठिक छ, यो तपाईँले नीति निर्माण तहबाट गर्ने कुरा अगाडि राख्नुभयो, तर अब नीति निर्माणमा पुग्ने कुरा कस्तो होला, को पुग्ने होला, निर्वाचन होला नहोला, निर्वाचनको विधिबाट पुग्ने कि तपाईँले भने जस्तो सुधार अहिलेको अन्तरिम सरकारले अब अन्तरिम संविधान जारी गरेर ल्याउने हो, सुधार गर्ने हो कि होइन? यो त एउटा गाई जात्रे सरकार बनेको छ नि त अहिले। न अन्तरिम संविधान छ न यो संविधानले चिन्छ, त्यो भएर गाई जात्रे बनेको। अब यस्तो खालको संवैधानिक विवाद सहितको अहिलेको अन्तरिम सरकार छ। यही संविधान अन्तर्गत चल्छौँ हामी, यही संविधान अन्तर्गत हो भनेर आम सुधारका प्रयत्नहरूलाई पनि यही संविधानमा टेकेर हामी जाँदैछौँ भनेर रोकिएको छ। अन्तरिम संविधान जारी गर्ने त उहाँहरूको चाहनै भएन, त्यो सुरुमै गर्नुपर्ने कुरा भएन भन्ने अर्को दलीय गुनासो पनि छ, परिवर्तनकारी शक्तिको गुनासो पनि छ। नागरिकको असन्तुष्टि संविधान सम्बोधन नहुनुको कारण अन्तरिम संविधान जारी नभएर हो भन्नेहरू पनि छन्। भनेपछि यो कहाँबाट सम्बोधन हुन्छ तपाईँले दिएको विकल्प?
अब पहिलो त अहिलेसम्म यो अब आज 12 गतेबाट अदालतमा पनि यो सम्बन्धी सुनवाई भइरहेको छ। यो सरकारको वैधानिकतामाथि नै प्रश्न उठेको छ, संसद विघटनको कुराहरूमाथि बहस भइरहेकै छ। यो अदालतबाट एउटा निरूपण होला। समग्रतामा यो सरकारको आकार त हो, हामीले भनेको जस्तो गुणवत्ता सरकार अथवा कार्यकारी सरकार नभए पनि सरकारको आकार त हो। यो सरकारलाई हामी देशभक्तहरूले उचित राय सुझाव दिएर मानेको खण्डमा यही सुशीला कार्कीको क्याबिनेटले गर्न सक्ने, अहिले हामीले गरेका संवादहरूलाई गर्न सक्ने आधारहरू छन्। अब यो क्याबिनेटले मान्छ कि मान्दैन हेरौँ। त्यो त हामीले त नेपाल राष्ट्र पहिलो भनेर वे दिने हो, बाटो दिने हो, यता लाग है भन्ने हो। जस्तो पहिला हामीले भन्थ्यौँ नि, हाम्रो पार्टी नेपालले विगत 3 वर्ष अगाडिबाट के भन्दै आयौँ कि नेपालको राजनीतिक परिस्थिति अब दलहरूले सम्हाल्न सक्दैनन्, सुरक्षा निकायले व्यवस्थापन गर्न पर्ने स्थिति बन्छ, हो नै त्यही भन्यौँ। आखिर एक हिसाबले सुरक्षा निकायले व्यवस्थापन गर्न पर्ने अब 24 गते थियो, गर्यो।
गरो तर एकदम फ्यातुलो, यस्तो पनि म्यानेजमेन्ट हेर त यहाँ गाई जात्रा भन्दैछन् नि त मान्छे अहिले।
ठिक छ, त्यसमा त हामी जिम्मेवारी हुनु पर्यो नि त। सुरक्षा निकाय मात्र त निर्णायक होइन, होइन? त्यो बेलामा हामीले पनि 24 गते चाहिँ नागरिकहरू चाहिँ राष्ट्रपति कार्यालय नजलाइकन त्यहाँ जम्मा भएर सांसदहरू सबैलाई अब सुरक्षा निकायले सुरक्षा दिएर राखेको थियो त्यो बेला, ल यहाँ बोलाउनुहोस्, हामी सर्वपक्षीय छलफल यहीँ गर्छौँ भनेर चाहिँ हामी देशभक्त नागरिकहरू पनि त राष्ट्रपति कार्यालयमा चाहिँ वा जल्यो भनेर ताली बजाउनु सट्टा त्यहाँ जानु पर्थ्यो नि त। त्यो त हामीले पनि गरेनौँ, त्यसको नैतिक जिम्मेवारी म लिन्छु। त्यहाँ निकास निक्लिन्थ्यो नि, किन प्रधानमन्त्रीले राजीनामा दिएर चाहिँ सेनाको सुरक्षामा गइसक्नु भएको थियो, प्रचण्डजीले सुरक्षाको लागि सेनालाई अपिल गरे भनिसक्नु भएको छ, सबै सांसददेखि मन्त्रीहरूलाई नेपाली सेनाले कमान्ड गरेको सुरक्षा निकायको चाहिँ सुरक्षाभित्र बसेकै थिए। अनि हामी त्यो बेलामा राष्ट्रपति कार्यालयमा आगो नलगाइकन त्यहाँ जम्मा भएर गरे भए हुन्थ्यो। त्यसकारण यो सुरक्षा निकायले ठिक गर्यो बेठिक गर्यो भन्दा नि व्यवस्थापन गरेको कुरामा दुई मत छैन, एउटा आकारकै मात्रै सरकार बनायो। तर यो त सुशीला कार्की अहिलेको प्रधानमन्त्रीलाई अझै हामीले जिम्मेवारी बनाउनलाई हाम्रो भूमिका हुनु पर्यो। देशभक्त नागरिकहरूको, हामी नागरिक अगुवाहरू सचेत नागरिक भन्छौँ, हाम्रो भूमिका अब देखिनु पर्यो। हाम्रो भूमिका फेरि पनि देखिएन भने अहिलेको क्याबिनेट चाहिँ छाडा हुन्छ। यसले वैदेशिक सेनालाई अराष्ट्रिय तत्त्वहरूलाई निमन्त्रणा गर्न सक्ने स्थिति पनि रहन्छ, छाडा भयो भने रहन्छ नि। त्यसकारण सुशीला कार्कीको क्याबिनेटलाई देशभक्त नागरिकहरूको तर्फबाट सुझाव दिनुपर्छ। तपाईँले भनेको सुधार यहीँबाट सम्भव। म वैधानिक रूपमा संविधान तह कहाँ देख्छु भने यो क्याबिनेटले नम्बर 1 गर्न सक्ने कुरा, जसरी 22 र 23 गतेको घटना छानबिन गर्नको लागि एउटा आयोग बनायो नि, होइन? हाम्रो गौरीबहादुर कार्की सर त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ। त्यस्तै यो सरकारले आयोग त बनाउन सक्दो रहेछ नि त। यो सरकारलाई आयोग बनाउने अधिकार रहेछ होइन। अझ अर्को भ्रष्टाचार छानबिन आयोग गठन गर्छु भनेको थियो, त्यो गठन गरेको छैन, किन हो? यो सरकारलाई प्रश्न सोध्नुपर्छ। सरकारले त भनेको थियो नि हामी भ्रष्टाचार 46 पछिको भ्रष्टाचार छानबिन गर्नलाई आयोग बनाउँछौँ। आयोग बनाउने अधिकार रहेछ भने जहाँ त्रुटि भयो, अर्थात् नेपालको वस्तुगत भनेको त यो अवस्था किन सिर्जना भयो भन्दा त संविधान हो। अब यो संविधान पनि चाहिँ सुधार गर्नुपर्छ भनेर त काङ्ग्रेस, एमाले, माओवादी सबैले भनेकै हो। अपदस्थ नेपाली काङ्ग्रेस र एमालेको सरकार त 7 बुँदामा संविधान संशोधन गर्ने शर्तसहित गठन भएको थियो नि त। अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओलीले त संसदमा पनि भन्नुभयो। त्यसकारण यो नमिलेको संविधानलाई मिलाउनको लागि यो सरकारले संविधान सुधार सुझाव आयोग बनाउन सक्छ। यो सरकारले चाहनु पर्यो, यो सरकारको नियत हुनु पर्यो। यो सरकारको नियत कहाँ छ हामीले प्रश्न सोध्नु पर्यो। यदि नियत ठिक छ भने संविधान सुधार सुझाव आयोग किन गठन गर्न सक्नुहुन्न भनेर हामीले सुशीला कार्की यो क्याबिनेटलाई प्रश्न उठाउनु पर्छ। अब त्यसले त्यो संविधान सुधार सुझाव आयोगले के काम गर्ने त भन्दा यो नमिलेको संविधान 2072 असोज 3 को संविधान, त्यो संविधानको ड्राफ्ट छ नि, त्यो बेलामा एउटा नाटकीय पारामा हामीलाई भोट देखाउने जात्रामा चाहिँ यसो भोट देखा जस्तो गरे जस्तै त्यो 2 दिन नेपाल हिमाल पहाड तराई नेपालको भौगोलिक अवस्था यस्तो छ, आम नेपाली जनताकोमा लिएर गएर त्यो संविधानमाथि सुझाव माग गर्नुपर्ने हो। त्यसको लागि त मलाई लाग्छ कम्तीमा पनि 3 महिनाभन्दा बढी समय लाग्छ हैन। चुनाव गर्नु त हिमाल र तराईमा फरक फरक समयमा गर्नुपर्छ। हो, त्यो संविधानको ड्राफ्टलाई यो सरकारले संविधान सुधार सुझाव आयोग बनाएर आम नेपालीकोमा लिएर जानु पर्यो। त्यो 2072 असोज 3 को संविधानमाथि सुझाव माग्नु पर्यो, के के परिवर्तन गर्ने, र विदेशमा भएका नेपालीहरू समक्ष पनि त्यो ड्राफ्ट पुर्याउनु पर्यो।
त्यसको कति समय लाग्छ सरकारले क्यालकुलेसन गरोस्, अथवा त्यो आयोग बनाएपछि क्यालकुलेसन होस् अथवा आयोग बन्ने क्रममै छलफल होस्, समय कति लाग्छ। र त्यसरी संविधान सुधार सुझाव आयोगले आम नेपाली जनताबाट लिएको सुझावहरूको 51% मानौ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको सुझाव आयो भने त्यसमा कार्यान्वयन गर्ने गरेको अवस्थामा जानुपर्ने हुन्छ। मानौ राज संस्था चाहिन्छ हामीलाई, कुनै न कुनै प्रकारको राज संस्था चाहिन्छ भन्ने 51% जनताले त्यस्तो सुझाव दियो भने त्यही अनुसारको संविधानको ड्राफ्ट बनाएर हामीले कार्यान्वयनमा लिएर जानुपर्ने हुन्छ। त्यो बेलामा प्रतिनिधि सभा खुल्ला गरेर 51% जनताले दिएको सुझाव त प्रतिनिधि सभाका 275 जना हाम्रा जनप्रतिनिधि हो नि, समानुपातिक प्रत्यक्ष गरेर उहाँहरूले 51% जनताको निर्णय यदि त्यो बेलामा मान्नु भएन भने हामी संसद भवन घेराउ गरौँला, अथवा त्यो बेलामा जनप्रतिनिधिहरू जहाँ बस्नुहुन्छ हामी घेराउ गरौँला। 51% नेपाली नागरिकले दिएको सुझाव त मान्नु पर्यो नि त। हो, यो सरकारको नियत कता छ, यो सक्छ, सरकारले चाह्यो भने सक्छ।
तर यो सरकारको नियत ठिक छैन। यो सरकारको नियत भ्रष्टहरूको संरक्षण र बचाउमा छ, आन्दोलनको भावना विरुद्ध छ। यो सरकारको नियत देशभक्तिभन्दा पनि देशद्रोही र राजनीतिक चलखेलको कोपमा छ। यसले आत्मनिर्णयको अधिकार यसले गुमाइसकेको छ, आत्मनिर्णयको क्षमता यसले गुमाइसकेको छ, किनभने त्यो मन्त्री परिषद गठनमा समेत छर्लङ्ग देखियो। त्यसकारणले यो सहन सकिने, भोग्न सकिने, बेहोर्न सकिने र हेर्न सकिने खालको छैन। यसलाई अब सडकबाटै फेरि धुलो चटाउनुपर्छ भनेर मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेका छन्। उनको आन्दोलन यो सरकार विरुद्ध, सुशीला सरकार विरुद्ध धुलो चटाउने आन्दोलन हो भनिरहेका छन्, व्यवस्था परिवर्तनको आन्दोलन हो भनिरहेका छन्। अब आन्दोलनको भावनाको कदर भएन भन्ने कुरा त देखिन्छ, किन भ्रष्टमाथि कारवाही, यसको मुख्य जनताको असन्तुष्टि भ्रष्टाचारीहरूप्रतिको आक्रोश हो। तर भ्रष्टाचारीको नायिके प्रेम राई अख्तियारमा हाकिम पल्टेरै बसिरहेछन्। यसमा कुलमानको संरक्षण छ, उनको इन्ट्रेस्ट पनि जोडिएको छ, किन प्रमाणसहित कुलमानको भ्रष्टाचारको मुद्दा अख्तियारमा छ, रमेश खरेलले हालेका छन्। त्यहाँ बचाइदेऊ है भनेर उनलाई सुरक्षित राखिएको भन्ने चर्चा गराउन थालेका छन्। आक्रोशको पारो बढ्दै गएको छ, यो सुशीला सरकारप्रति पनि नागरिकको आक्रोश बढ्दै गएको छ। आरोप के छ भने यो सेनाले बनाएको सरकार हो भन्ने अर्को आरोप छ, होइन? यस्तो खालको विचित्र खालको अवस्था छ। सडकमा आन्दोलनको कुरा छ, सुशीला कार्कीले आन्दोलनको भावना विरुद्ध भूमिका खेलिन् भन्ने छ, दलहरूले यो हामीले बनाएको सरकार हो भनिसके, यता सेनाले बनाएको भन्ने सेनामाथि पनि दबाब छ। यो कता जाने कुरा हो, यो बताइदिनुहोस् न, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, प्रथमतः अब म यहीँबाट
तपाईँले भने जस्तो देशको पक्षमा यो सरकार छ भन्नेमा मान्छेलाई विश्वास भएन, आन्दोलनको घोषणा भयो,
देखिएन, विश्वास भएन, अर्थात् दिनको सङ्केत बिहानीले गरेन भन्ने कुरा जो छ, मैले अघि भनेको कुरालाई फेरि दोहोऱ्याएँ।
गरेन, अब यसले निम्त्याउँछ के त भन्ने कुरा।
होइन, मैले के दोहोऱ्याएँ भने अझै यो सुशीला कार्कीको क्याबिनेटमाथि हाम्रो नागरिकहरूको दबाब, देशभक्त नागरिकहरूको दबाब, जो संविधान संशोधन नगरिकन यो देशले स्थिरता पाउँदैन भन्ने विचार, त्यो पक्षहरूको अझ अन्तिम दबाब सुशीला कार्कीलाई दिउँ। यसको लागि सर्वपक्षीय एउटा नागरिक छलफल गरेर एउटा टिम बनोस्, बृहत टिम, जो 62-63 को आन्दोलनपछि दलीय निकट भए पनि कुनै आवरणमा एउटा नागरिक समूह देखा परेको थियो नि,
अहिले पनि पर्न खोज्यो, पत्याएनन् नि मान्छेले।
त्यही त नपत्याउँ त।
20-21 जना भेला भएर विज्ञप्ति त जारी गरे त अस्ति।
त्योभन्दा पनि हामी देशभक्तहरूको चाहिँ छ, त्यो त छ। फेरि हामी राष्ट्रलाई माया गर्नेहरू छौँ, जो आगो लगाएको रोक्न नसके पनि सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय त्यो रोक्न नसके पनि हामी छौँ। तर अन्तिम दबाब सुशीला कार्कीलाई दिउँ, नम्बर 1। त्यति गर्दा मान्नु भएन भने सुशीला कार्कीको क्याबिनेटलाई अब त जान्ने हो नि कहाँ कहाँ आगो लगाउनु पर्ने रहेछ, को कोलाई के के गर्नुपर्ने रहेछ भन्ने कुरा त हामीले पनि सिक्यौँ। सुशीला कार्कीमाथि चाहिँ त्यो गर्न सकिँदैन भन्ने हुन्छ र उहाँले राष्ट्रको लागि गर्नु भएन भने। तर अहिले नै उहाँमाथि म अझै पनि देशभक्त नागरिकहरूको तर्फबाट जेनजीहरूले त आफ्नो समूह बनाएर दिइरहनु भएको छ, त्यो एउटा। अब जेनजी भाइहरूको चाहिँ म स्पष्ट खाकासहित देख्दिनँ, निकासका बाटोसहित देख्दिनँ,
होइन, केही दलीय स्वार्थ छ, दलका जेन्जी खडा भयो नि त अहिले त।
भए म माग मात्रै देख्छु।
अब एउटा जेनजी भन्छ प्रत्यक्ष राष्ट्रपति, एउटा जेनजी भन्छ प्रत्यक्ष प्रधानमन्त्री, एउटा जेनजी भन्छ प्रान्तीय हटा, एउटा जेनजी भन्छ राजालाई, एउटा जेनजी भन्छ तपाईँको हिन्दू राष्ट्र ल्या भने होइन।
होइन, ठ्याक्कै दलका ओली जेनजी, प्रचण्ड जेनजी, शेरबहादुर जेनजी, ज्ञानेन्द्र जेनजी, अहिले त्यस्तो जेनजी खडा भयो।
हो, त्यसकारण एक छैन।
असली जेनजीको भावना अहिले चाहिँ अन्यलमा पर्यो।
त्यसकारण एकपल्ट सक्षम नागरिक जो विवादमा नआएका नेपाली जनताले विश्वास गर्ने नागरिकहरू हामी छौँ होइन, उहाँहरूको दबाब सुशीला कार्कीलाई दिउँ, मान्नुहुन्छ कि हुन्न? त्यो दबाब भनेको सुझाव सहितको निकासको, संविधान सुधार सुझाव आयोग सहितको निकासका बाटाहरू दिउँ। उहाँले मान्नु भएन भने सुशीला कार्कीलाई फाल्नलाई त्यत्रो निर्वाचित सरकार त फालियो भने सुशीला कार्कीलाई फाल्न ठुलो कुरा होला जस्तो मलाई लाग्दैन। नम्बर एक। नम्बर दुई, यो सरकार सेनाले बनाएको हो कि भन्ने जो आम जनमानसमा छ यसलाई म सिधै नकार्न सक्दिनँ। यो किन हुन सक्छ भने 24 गतेको त्यत्रो विध्वंसकारी घटनालाई तपाईँको रातारात कमान्ड लिइदियो। यो हाम्रो पार्टी नेपालले त पहिल्यै रिसर्च गरेको विषय थियो। यो नेपाल 2007 सालपछि सुरक्षा कूटनीतिबाट बच्दै आएको कुरा हाम्रो पार्टी नेपालले प्रतिवेदनमै यो 2080 पौष 9 र 10 को कोहलपुर प्रतिवेदनले पारित गरेको थियो। त्यो कुरा 24 गते पुष्टि भयो, प्रमाणित भयो। र नेपाली सेनामाथि यति पनि विश्वास भयो कि यसले प्रतिगमनकारी सत्ता कतै स्थापना त गर्दैन, किनकि रातारात कन्ट्रोल लिइदियो, त्यत्रो विध्वंसकारी घटना भन्ने थियो। नेपाली सेना जनभावनाभन्दा बाहिर जाँदैन भन्ने जो हाम्रो विश्वास थियो त्यो कुरा पुष्टि पनि भयो। बरु पूर्व राजा ज्ञानेन्द्रलाई झापाबाट लिएर आएर निर्मल निवासमा राख्यो। निर्मल निवासमै नेपाली सेनाले सुरक्षा दियो, जुन भिडियो मैले पब्लिक पनि गरिदिएको थियो। बरु निर्मल निवासभित्रै अब के हो उनीहरूको पारिवारिक थाहा छैन, निर्मल निवासमा चाहिँ 2 दिन बस्न नसकेर सम्भवतः उहाँ कसैको त्यहाँभित्र कुनै म्यासकरको योजना बनाएको थियो कि त्यो त निर्मल निवास स्रोतले बोल्न पर्ने हो। छोडिसकेको नागार्जुन दरबारमा ज्ञानेन्द्र लगेर सुरक्षा दिन परेको भन्ने कुरा पनि आयो। त्यो त दरबारभित्रैको कन्ट्राडिक्सन के हो? अब हामीले सुनेको त हिमानी जो नेपालको धरोहर हत्याकाण्डसँग जोडेर पनि हेरिन्छ, भनिन्छ पारसको श्रीमतीको रूपमा हिमानी नभित्रिएको भए यो देशमा अहिले पनि पारस राजा हुनुपर्छ भन्ने माग हुन्थ्यो भनिन्छ। त्यस्तो मलाई पनि कता न कता हो जस्तो लाग्छ। र निर्मल निवासमा हेर्दा सासू के अरे बुहारी र ससुराको टर्म मिले जस्तो मलाई लाग्दैन। त्यसकारण पछिल्लो चरण 62-63 पछि पूर्व राजा ज्ञानेन्द्र जो देशभक्तिपूर्ण बाटोमा देखिन्छ, सेनाले त त्यो प्रतिगमनकारी सत्ता अर्थात् राजतन्त्र भनेर पहलकदमी लिएन। त्यसकारण रातारात कमान्ड कन्ट्रोल लिन सक्ने त्यत्रो विध्वंसात्मक घटना जो एउटा डिजाइनमा भएको घटना, जो लुसिफरहरूको योजना, त्यसलाई एम्बुसमा पार्न सफल भएको त नेपाली सेनै हो, यसमा दुई मत छैन। त्यस कोणबाट यो सरकार अब नेपाली सेनाले बनाएको भन्ने आम नागरिकको भनाइप्रति मेरो असहमति छैन। त्यो त सेनाले बोल्ने कुरा, मैले बोल्ने कुरा होइन। तर यो देशको अवस्था नियन्त्रण गर्नको लागि, अवस्था भनेको अराजक अवस्था, नेपाली सेना सिङ्गो सुरक्षा कमान्ड, नेपाली सेना मात्रै होइन, सिङ्गो सुरक्षा कमान्ड, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत त्यो सबैको चाहिँ एकमुष्ट निर्णयद्वारा सक्षम छ। सुरक्षा निकायको आउट अफ कन्ट्रोलमा नेपाल छैन भन्ने बुझ्ने कोणबाट यो सरकार सुरक्षा निकायको मातहतमा हो जस्तो देखिन्छ। यद्यपि सुरक्षा निकाय मातहत भनेर हामीले निर्णय गर्ने कुरा रहेन, हामीले त कमान्डिङ गर्ने अथवा सुझाव दिने त सुशीला कार्की क्याबिनेट हो, यो त हाम्रो नागरिक सरकार हो नि, अहिले दलभन्दा बाहिरबाट बनेको हो नि त। त्यसकारण यो सरकारलाई ट्र्याकमा ल्याउन सकेन भने निकममा हामी देशभक्तहरू हुन्छ। यो कोणबाट यो सरकारलाई ट्र्याकमा ल्याउने काम हामीले गर्न सक्नुपर्छ। बरु हामीले ट्र्याकमा ल्याउने कोसिस गर्दा यो सरकार आउनको लागि हामीले जो ट्र्याकमा ल्याउने कोसिस गर्नु पर्यो नि, यो सरकार दायाँ बायाँ जान खोज्यो भने हामीलाई सुरक्षा निकायको साथ चाहिन सक्छ। देशभक्तहरूलाई त्यो सरकारले फेरि किचिमिची पार्देला, अहिलेसम्मको स्थिति त त्यही छ नि त, होइन? नागरिकहरूले त अराजक गर्दैन, विध्वंस मचाउँदैन, नागरिकहरूले त आगो बोक्ने कुरा भएन, बम बारुद गोली बोक्ने कुरा भएन। त्यसकारण नागरिकहरूको सुरक्षाको लागि चाहिँ हामीले सुरक्षा निकाय गुहार्न पर्ने स्थिति हुन सक्छ। त्यसकारण नेपाली नागरिकले पहिला सुशीला कार्की क्याबिनेटलाई गइदियो, संविधान संशोधन मार्फत जेनजी भाइहरूले चाहेको नेपाल राष्ट्रको आवश्यकता पुरा गर्नलाई तपाईँ यो वेबाट अगाडि दिनुहोस् भनेर स्पष्ट राजनीतिक मार्गसहितको दिउँ। त्यहाँ मान्नुभयो भने मान्नुभयो, मान्नु भएन है तिमीहरू के हो, म त प्रधान न्यायाधीश भइसकेको मान्छे, म प्रधानमन्त्री भएको छु भनेर एनै केन प्रकारेण आफूलाई उहाँले प्रस्तुत गर्नुहुन्छ भने हाम्रो बल बढाउनको लागि चाहिँ मलाई लाग्छ सुरक्षा निकायको हामीले चाहिँ साथ र सहयोग माग्न पर्ने हुनसक्छ। निकासको बाटो यो। त्यसकारण यो सरकार फ्याङल्याङ भयो, यसले के गर्ला भन्ने चिन्ता अहिलेबाटै जाहेर गर्नु एकदम स्वाभाविक छ।
यो दुर्गा प्रसाईको चाहिँ चिन्ता हो कि प्रतिशोध हो त, के हो यो?
बिचरा दुर्गा प्रसाईजीको बारेमा होइन, उहाँ कसैको एउटा वेको लागि काम गर्नु भएको छ। अब पूर्व राजा ज्ञानेन्द्र स्वयं राजा हुन्न भनिसक्नु भएको परिस्थितिमा अब उहाँ पनि एउटा नेपालमै व्यवसाय गरौँ भन्दा चोट लागेर चाहिँ छटपटिएको एउटा
घाइते व्यवसायी।
घाइते व्यवसायी हो। अब त्यो घाइते व्यवसायीलाई ए तेरो घाउमा म मलमपट्टि लगाइदिन्छु भनेर हाम्रा दक्षिणका केही सहयोगी साथीहरूले उहाँलाई सम्भवतः कुनै एउटा मन्त्र फुकिदिएको हुनुपर्छ। त्यसको जगमा उहाँ अब आउन नसक्ने राजा, हुन नचाहेको राजालाई राजा बनाउँछु भनेर लाग्नु भएको छ एउटा। अब उहाँलाई अहिलेलाई घाइते हुनुहुन्छ, जे जे गर्नुहुन्छ विध्वंसकारी घटना चाहिँ हुन नदिने गरी, चैत्र 15 गतेको जस्तो घटना हुन नदिने गरी उहाँलाई चाहिँ रिलिफ हुने गरी हामीले गर्न दियौँ। दुर्गा प्रसाईको बारेमा मलाई धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन।
तर चर्चा किन गर्नुपर्ने स्थिति आयो भने यो 23 र 24 गतेको आन्दोलनको स्टेक होल्डर चाहिँ दुर्गा प्रसाई, जेनजी र रासोपा हो भनेर सेनाले भनेको अवस्था छ।
स्टेक होल्डर भन्यो।
स्टेक होल्डर भनेर भनेको अवस्था हो, तर सरकार त स्टेक होल्डरका बिचबाट बनेन। जो स्टेक होल्डर हो उसकै भूमिकामा सरकार बन्ने अवस्था भएन। सेनाले स्टेक होल्डर हो भन्नु र स्टेक होल्डरहरूको सरकार बन्न नसक्नु ले आज दुर्गा प्रसाईको बहस गर्नुपर्ने जस्तो भएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब मलाई के लाग्दैन भने अब नेपाली सेना संविधान त बसिरहेको सेना हो, उसले आफूलाई त्यसरी प्रस्तुतिकरण दिइरहेको छ। अब सेनाले सिधै एउटा सन्दर्भमा ऊ बाध्यकारी भयो, अस्ति सङ्कटकालीन अवस्था आइपर्यो, हामीले स्टेक होल्डरको रूपमा चाहिँ निमन्त्रणा गऱ्यौँ भने नि, म यसको चाहिँ एउटा अब मेरो राजनीतिक परिभाषा भनौँ, अब अरूले कूटनीतिक परिभाषा भन्लान्, मलाई लाग्छ सुरक्षा निकायले इन्गेज गराएको। त्यो किन इन्गेज गराएको भन्दा म मुल्ला नरसिंहको एउटा कथासँग ठ्याक्कै मेल खाने गरी दर्शकहरूले यो बुझ्नुहुन्छ जस्तो लाग्छ। मुल्ला नरसिंहले चाहिँ एउटा कथामा के लेख्नु भएको छ भने, एउटा गाउँको उदाहरण, एउटा गाउँमा दुईजना साधुहरू माग्न आए। त्यो गाउँले चिन्थ्यो, सधैँ माग्न आउने साधु भएपछि चिन्छ नै। एउटा असाध्यै बेमान साधु, एउटा असाध्यै वास्तविक साधु सन्त। अनि जो वास्तविक साधु सन्त छ ज्ञान दिने, उसलाई चाहिँ उसले पऱ्यो भने भोक लागेको छ मलाई एक छाक खाना दिनुहोस् न भन्दाखेरि खाना पनि छैन जा भनेर गाली गर्ने टाइपको। उस राम्रो साधु थाहा छ, तर उसलाई किन त्यसो भनियो त भन्दा यो कथाको सारमा कि राम्रो ज्ञानी एक ठाउँमा बस्नुहुन्न, उसलाई धेरै गाउँ डुलाउनुपर्छ, उसले ज्ञान बाँड्छ। जो फटा साधु छ साधुको भेषमा, त्यो साधुलाई चाहिँ बरु उस्तै भयो भने छोरिदिएर हुन्छ कि घरमै पालेर हुन्छ कि होइन, अब दुध र घिउ खानिदिएर हुन्छ कि, उसलाई चाहिँ त्यो फटा साधुलाई चाहिँ त्यहीँ राख्नुपर्छ भन्ने त्यो कथाको सार थियो होइन।
फटाले त सात गाउँ बिगार्छ फेरि।
सात गाउँ बिगार्छ। सेम घटना नेपाली सेनाले कूटनीतिक रूपमा त्यो भाषा प्रयोग गर्यो स्टेक होल्डरको नाममा। जसले ध्वंसात्मक घटना अब थप घटाउन चाहन्छ सक्छ भन्ने उसलाई एनालाइसिस भयो। मेरो बुझाइमा त्यो घटना त्यतापट्टिबाट तुलना गरेर हेर्दा हुन्छ। त्यति मात्रै होइन, तपाईँले प्रश्न सोधिहाल्नुभयो, अघि भनि नै हाल्नुभयो, यो कति सन्दर्भमा मिल्ला नमिल्ला। अहिलेको सरकारको आकार पनि सेम घटनासँग जोडेर हेरे हुन्छ। इन्गेज सम्भावित यो देशलाई फेरि पनि विध्वंसमा लान सक्ने त्यो बाँकी रहेको हुनाले, किन हामीलाई शान्ति सुरक्षाको आवश्यकता हो। देशमा आगो लागिसक्यो, लाग्नु लागिसक्यो, सिद्धिनु सिद्धिसक्यो, अब निर्माण गर्नुपर्ने छ। निर्माण गर्नको लागि अवरोधक होला भनेर मलाई लाग्छ केही केही पात्रहरू यो सरकारमा हामीले इन्गेज गराइएका पात्रहरूलाई त्यसै गरी हेर्नुपर्छ। यो यस्तो मान्छे, यस्तो मान्छे, यस्तो मान्छे किन यो झन्डा हल्लाउने गाडीमा घुम्यो भनेर धेरै चिन्ता लिनुपर्ने म चाहिँ देख्दिनँ।
ब्रह्माण्डजी, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। ठ्याक्कै अब समाधान पनि अघि तपाईँले भन्नुभयो, तपाईँको पार्टीले अगाडि सारेको दृष्टिकोण पनि तपाईँले बताउनुभयो, महत्त्वपूर्ण पनि छ। तर त्यो गन्तव्य तय गर्नका निम्ति बृहत एउटा राजनीतिक परिस्थिति निर्माण गर्नुपर्ने अवस्था छ। त्यो बृहत राजनीतिक परिस्थिति निर्माण गर्ने बाटो लोकतन्त्रको प्राण हो निर्वाचन। एउटा निर्वाचनद्वारा बृहत राजनीतिक बाटो निर्माण गर्ने एउटा कुरा छ। अर्को कुरा संसद पुनर्स्थापना गरेर भए पनि यो बाटो तय गर्न सकिन्छ। निर्वाचनभन्दा पनि आज निर्वाचन सम्भव छैन सुरक्षाका हिसाबले अनेक कुराले, तर संसद पुनर्स्थापनाबाट एउटा बाटो तय हुन्छ भन्ने कुरा छ। अब होइन, यो सबै कुरा पुराना कुरा हुन्। यो चाहिँ विद्रोहको बाटोबाट मात्रै, विद्रोहको, राजनीतिक विद्रोहको बाटोबाट आउने कुराले मात्रै अबको परिस्थितिलाई निकास दिन सक्छ भन्ने कुरा पनि सँगसँगै छ। नागरिकहरू त्रसित छन्। वास्तवमा भन्ने हो भने एउटा एक खालको शून्यता जस्तो, सन्नाटा जस्तो, दलहरू अकर्मण्य, नागरिक एक खालको त्रासमा जस्तो अवस्था पैदा भएको छ अहिलेको आगजनीले। यस्तो बेला तपाईँ के अपिल गर्न चाहनुहुन्छ त? उपयुक्त बाटो निर्वाचन हो कि जनविद्रोह हो कि सैनिक सुरक्षा भूमिका हो कि सत्ता सेनाले लिनुपर्छ र ठोक्नुपर्छ भन्ने विचार पनि आइराखेको छ, अझै पनि आइरहेको छ क्या। किनभने आन्दोलनको भावना अपहरण भयो, आन्दोलन जेनजीहरूको आन्दोलन अपहरित भयो, आन्दोलनको मर्मभन्दा बाहिर थिइन् सुशीला कार्कीको क्याबिनेट, बाहिर छ सरकार, अन्तरिम सरकार, त्यसकारण परिस्थिति सेनाले लिएन भने जटिल हुन्छ भन्ने तर्क पनि छ। अब बताउनुहोस् त, ठ्याक्कै अहिलेको ताजा बाटो कुन सबभन्दा बलियो उपयुक्त बाटो हो?
अब सबैभन्दा पहिलो बाटो त अघि हामीले भने जस्तो सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पूर्व प्रधान न्यायाधीश समेत भइसक्नु भएको व्यक्तित्व, एक त महिला हुनुहुन्छ, महिला अलिक बढी सोच्न सक्ने धैर्यवान पनि हुनुहुन्छ भन्ने हाम्रो समाजको स्थापित मान्यता छ, त्यो देखिन्छ पनि। उपयुक्त बाटो भनेको अघि प्रतिगमनकारी सत्ताको कुनै सम्भावना नभएको हुनाले हामीले त्यता धेरै चिन्ता गर्नु पर्दैन। अब अग्रगमन बाटोको निमित्त उहाँले दलहरूको भूमिकामा कमजोरी देखा परेकै हो, दलहरूले स्वीकार गरेको यो नमिलेको संविधान हो, यसलाई मिलाउनको लागि अहिलेको सरकारले सर्वपक्षीय छलफल, दल समाजमा अरू स्टेक होल्डरहरू छन्, त्यो भनेको दलभन्दा बाहिरका अभियन्ता मात्रै भन्ने होइन, यहाँका व्यवसायीहरू पनि, तपाईँहरू जस्तो जेनजी भाइ, तपाईँहरू जस्तो मिडियाकर्मीहरू पनि हुनुभयो, यो राज्यका इन्स्टिट्युटहरू हो क्या हामी।
व्यवसायी भए, जेनजी भए, अहिलेका मिडियाकर्मी भए,
यी सबैलाई राखेर सर्वपक्षीय छलफलद्वारा निकास खोजिने बाटो प्रधानमन्त्रीले गर्नुपर्छ, सबभन्दा राइट वे, सहज वे यो। र त्यो सर्वपक्षीय छलफलको निष्कर्षलाई संविधानमा एडजस्ट गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो। त्यो अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, त्यो यही क्याबिनेटले खुल्ला गर्न सक्छ। यो अदालती बाटो भन्दा पनि अदालती बाटो अहिलेलाई खोज्ने होइन, राजनीतिक अदालतले व्याख्या, राजनीतिक निकासको कुरो चाहिँ सर्वपक्षीय छलफलद्वारा एउटा टुङ्गोमा पुगेर अग्रगामी कदमको लागि नमिलेको संविधान मिलाउनको लागि वे खोज्नुपर्छ।
त्यो त अदालतको व्याख्या भयो। हामीले राजनीतिक निकासको कुरा गर्न खोजेको,
त्यो बेलामा संसद पुनर्स्थापना गरेर संविधान संशोधनका बाटोमा जानु उचित वे हो, नम्बर एक। नभए दलहरू र यो सरकारको सहमतिमा,
त्यो नभएदेखि यता जोड्नु पर्ने भयो। ब्याट्री अफ।
नभए 62-63को परिवर्तनपछि हामीले एउटा अभ्यास गरेका छौँ हैन। त्यहाँ के भएको छ त भन्दा एउटा समझदारी बनेको छ कि पहिलो संविधान सभाको चुनावद्वारा जो निर्णय लिइन्छ भनिया छ नि, अहिले सर्वपक्षीय छलफलद्वारा निकास निकाल्ने गरेको कुनै परिस्थिति बनेन भने दल र सरकारबीच संवाद गरिरहने एउटा जेन्टलम्यान एग्रिमेन्ट अथवा त्यो चाहिँ अबको चुनावद्वारा पहिलो बैठकद्वारा पारित गर्ने गरेको संविधान संशोधनको विषयमा सहमति जुटाएर अनि दल र सरकार अनि जेनजीहरूको भावना समेटिने ग्यारेन्टी त त्यो सहमतिबाट निक्लिन्छ र अबको नयाँ पार्लियामेन्टले त्यसलाई केही पनि नभनिकन पारित गर्ने शर्तमा चुनावमा जान सक्नुपर्छ। त्यो भनेको पनि सरकार र दलहरूबिचको सहमति हो। यदि यो दुईटा वेबाट अगाडि बढ्न सकेन भने कल्पना गरौँ, कतिपय मान्छेको, धेरै मान्छेको अहिले संशय छ यो फागुन 21 मा चुनाव होला कि नहोला, किनभने यो त नागरिक सरकार हो, यो 6 महिनाभन्दा पछि यो सरकारलाई बस्ने अधिकार छैन भन्ने भनाइ पनि छ, हैन? अदालतको व्याख्या एकातिर होला, छोडौँ मैले त्यसलाई। यदि फागुन 21 मा चुनाव हुने परिस्थिति पनि भएन, दल र सरकारबीच पनि टकराव रह्यो अनि आम जनताको चाहिँ सुधारको माग दल र सरकार दुवैले व्यवस्था गर्यो भने यो देशमा सुरक्षा निकाय जीवित छ, राष्ट्रपतिलाई सक्रिय गराएर सर्वपक्षीय नागरिक सरकार, त्यो बेलामा इमान्दारपूर्वक आध्यात्मिक जीवन बिताइरहनुभएका ज्ञानेन्द्रको समेत सल्लाह लिएर उहाँको समेत प्रतिनिधिको सरकार, देशभक्त नागरिकहरूको सरकार, नेपाली सेनाको सहमतिमा राष्ट्रपतीय शासन व्यवस्थालाई अगाडि बढाएर लिएर जानुपर्ने हुन्छ। त्यसको निमित्त पनि अघि मैले भने जस्तो पहिलो चरणमा अहिलेको क्याबिनेटलाई नागरिकहरूले दबाब दिउँ, त्यो सकारात्मक दबाब अहिलेको क्याबिनेटले मानेन भने यो क्याबिनेट फेर्ने कोसिस गरौँ, त्यति गर्दा पनि मानेन भने सुरक्षा निकायलाई नेपाली नागरिकले अपिल गरौँ कि अब राष्ट्रपतीय शासन व्यवस्थामा जाने व्यवस्था गर्नु पर्यो भन्नु पर्यो। त्यस अवस्थामा सुरक्षा निकायमा जाने, राष्ट्रपतिलाई अब तपाईँ सक्रिय हुनु पर्यो, अरू बाटो भएन भन्ने चाहिँ अवस्था सिर्जना गर्नको लागि देशभक्त नेपाली नागरिकहरूको एउटा साझा मञ्च बन्नपर्छ। निकास त्यही हो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।